नेपालमा पहिलो पटक लिगिनायर्स नामक रोगका बिरामी फेला परेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। एक महिना अघि श्वास प्रश्वासमा समस्या भएर बयदा अस्पताल भर्ना भएका बिरामीमा यो रोग देखिएको हो। हाल उनीहरू उपचारपछि घर फर्किसकेको पनि महाशाखाले जनाएको छ।
यो बयदा हस्पिटलले चाहिँ हामीलाई करिब 20 नोभेम्बर ताका उहाँहरूले खबर गर्नुभयो, हामी कहाँ यसरी यो टेस्ट चाहिँ पोजिटिभ आयो, युरिन टेस्ट र एक्सरेमा दुवै फोक्सोमा न्युमोनिया छ, अनि रगतमा त्यो चाहिँ के अरे नुनको मात्रा घटेको छ। यो हेर्दाखेरि ठ्याक्कै किताबमा लेखेको जस्तै यो चाहिँ लिगिनार्स डिजिजको चाहिँ लक्षणसँग यो मिल्दो छ भनेर उहाँहरूले खबर गर्नुभयो। अरू अब यहाँ हामीले चाहिँ छलफल गर्दाखेरि यो चाहिँ त्यही नै रोग हो भन्ने निष्कर्षमा पुग्यौँ।
लिगिनार्स रोगका कीटाणु पानीका ससाना कण हुँदै श्वास प्रश्वासका माध्यमबाट फोक्सोमा पुग्छन्। यो रोग लेगियोनेला नामक ब्याक्टेरियाले गर्दा हुन्छ। यो ब्याक्टेरिया प्राकृतिक रूपमै वातावरणमा हुन्छ भने मुख्य रूपले पानीमा पाइन्छ। ब्याक्टेरिया 20 देखि 25 डिग्री सेल्सियस तापक्रमसम्ममा बाँच्ने र हुर्कने गर्छ। विशेष गरी पौडी पोखरी, एयर कन्डिसनर, फोहरा लगायतका पानीमा यो रोगका कीटाणु हुने चिकित्सकको भनाइ छ। वृद्ध वृद्धा, रोगसँग लड्ने क्षमता कम भएका बालबालिका, चुरोट पिउने लगायतका व्यक्तिमा लिगिनायर्सको संक्रमण हुन सक्ने चिकित्सक बताउँछन्।
यो खास चाहिँ अब पानीबाटै आउने रोग हो। यो हेर्नुहोस्, पानीको यो जस्तो एयर कन्डिसन भयो, एयर कन्डिसनले पनि पानी प्रयोग गर्छ। पानीबाट चाहिँ त्यसले साना त्यो कणहरू, पानीका कण फालेको हुन्छ। त्यो फालेको पानीको कणसँगै त्यो कीटाणु चाहिँ मान्छेको शरीरमा हावा मार्फत फोक्सोमा प्रवेश गर्छ भन्छ। अब पौडी खेल्दा पनि हुनसक्छ, स्पामा पनि त्यस्तै प्रक्रिया हुनसक्छ, इभन सावरमा नुहाउँदाखेरि चाहिँ अनि पनि त्यो किसिमले अब चाहिँ के अरे सावरमा कारणले पनि चाहिँ यो रोग लागेको देखिएको छ।
ज्वरो आउनु, श्वास प्रश्वासमा समस्या आउनु, छाती दुख्नु र अन्तिममा बेहोस हुनु यसका मुख्य लक्षणहरू हुन्। सुरुमा बिरामीमा सामान्य रुगाखोकी जस्तो देखिए पनि यसले बिरामीको फोक्सोमा गम्भीर असर पुर्याउने र अन्तिममा मृत्युको मुखसम्म पुर्याउने भन्दै यस्ता लक्षण देखिएमा तुरुन्त अस्पताल जान महाशाखाले आग्रह गरेको छ। समयमै उपचार गरे यो रोग 90% सम्म निको पार्न सकिने पनि बताइएको छ। पोर्चुगलमा भने हाल यो रोगको महामारी नै फैलिएको छ। त्यहाँ हालसम्म 1100 जना प्रभावित भएका छन् भने 11 जनाको मृत्यु भइसकेको छ।